आज हामी कक्षा 12 को शैक्षणिक विधि र मूल्याङ्कन भन्ने विषयको एकाइ 6 मूल्याङ्कनको अवधारणा भन्ने एकाइका सम्पूर्ण अभ्यासहरू हेर्नेछौँ। भिडियोलाई सुरु गरौँ। सर्वप्रथम छोटो उत्तरात्मक प्रश्नहरू। 1. शैक्षिक लगानीको एउटा उदाहरण दिनुहोस्। पाठ्यक्रम, भौतिक सुविधा तथा पुँजी शैक्षिक लगानी हुन्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, पूर्ण शिक्षण पद्धतिभित्र शिक्षणका कुन कुन पक्षहरू पर्दछन्? यसको उत्तर रहेको छ, पूर्ण शिक्षण पद्धतिभित्र शिक्षणका शैक्षिक उद्देश्यहरू, पाठ्यक्रम, शिक्षक एवं विद्यार्थी, भौतिक सुविधा र पुँजी जस्ता कुराहरू पर्दछन्। प्रश्न नम्बर 3 मा रहेको छ, शैक्षणिक मूल्याङ्कनका विभिन्न कार्यहरूमध्ये एउटाको नाम दिनुहोस्। शैक्षणिक मूल्याङ्कनका विभिन्न कार्यहरूमध्ये एउटाको नाम मूल्याङ्कनका पथ प्रदर्शक कार्यहरू हुन्। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, मापनलाई अङ्ग्रेजीमा के भनिन्छ? मापनलाई अङ्ग्रेजीमा मेजरमेन्ट भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, मूल्याङ्कनका दुईवटा प्रकारहरू लेख्नुहोस्। मूल्याङ्कनका दुईवटा प्रकारहरू, 1 निर्माणात्मक मूल्याङ्कन, 2 निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा कार्य मूल्याङ्कनको कुन प्रकारभित्र पर्दछ? कक्षा कार्य निर्माणात्मक मूल्याङ्कनको प्रकारभित्र पर्दछ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको एउटा उदाहरण दिनुहोस्। निर्णयात्मक मूल्याङ्कनको उदाहरणका रूपमा प्रवेश परीक्षा, जिम्याट, सिम्याटलाई लिन सकिन्छ। त्यस्तै वार्षिक परीक्षालाई पनि निर्णयात्मक मूल्याङ्कनको रूपमा लिन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कन के का लागि गर्ने विश्वास गरिन्छ? योजनाको वैधताका लागि निर्णयात्मक मूल्याङ्कन गर्ने विश्वास गरिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनलाई अर्को के नामले जानिन्छ? निर्णयात्मक मूल्याङ्कनलाई अन्तिम मूल्याङ्कनको नामले जानिन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य उल्लेख गर्नुहोस्। शैक्षिक योजनामा देखा परेका गल्तीहरूलाई सुधारी योजना सफल बनाउनु निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य हो। यी 10वटा अति छोटो उत्तरात्मक प्रश्नहरू थिए। अब छोटो उत्तरात्मक प्रश्नहरू। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षण पद्धतिको अर्थ र अवधारणा स्पष्ट पार्नुहोस्। सामान्य अर्थमा भन्दा शिक्षकले कक्षा कोठामा गर्ने पठन पाठनको कार्यलाई शिक्षण कार्य भनिन्छ। शिक्षण कार्य वा शैक्षणिक कार्य भन्नु एउटै हो। शिक्षण सिकाइको सबैभन्दा महत्त्वपूर्ण कार्य र नभई नहुने कार्य शैक्षणिक कार्य हो। शिक्षण पद्धति भनेको शिक्षण सिकाइको एक बृहत्तम दृष्टिकोण हो। शिक्षक र विद्यार्थीहरू बीचको सुमधुर अन्तर्क्रियाको पक्ष हो। शिक्षण सिकाइको वैज्ञानिक र कलात्मक पक्षको प्रतिनिधित्व हो। शिक्षण सिकाइ सिद्धान्तको प्रयोगात्मक पक्ष हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, शैक्षणिक मूल्याङ्कनका कुनै 7 शैक्षणिक कार्यहरूको सूची तयार पार्नुहोस्। यहाँ शैक्षणिक मूल्याङ्कनका 7 कार्यहरू दिइएको छ, यसबाट तपाईहरूले लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, शैक्षणिक मूल्याङ्कनको परिभाषा दिई यसको अर्थ प्रस्ट्याउनुहोस्। शैक्षणिक मूल्याङ्कनको परिभाषा दिएर यहाँ अर्थ प्रस्ट्याइएको छ, यहाँबाट लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, मापनका प्रकारहरूको सूची निर्माण गर्नुहोस्। मापनका प्रकारहरू यस प्रकार छन्। 1 नामाङ्कन मापन स्केल, 2 क्रमिक मापन स्केल, 3 अन्तराल मापन स्केल, 4 अनुपात मापन स्केल। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, मूल्याङ्कनको परिभाषा दिई यसका प्रकारहरू लेख्नुहोस्। कुनै पनि विषयवस्तु वा चिजवस्तुको लेखाजोखा, छानबिन वा जाँचबुझ गर्नुलाई मूल्याङ्कन भनिन्छ। मूल्याङ्कनको प्रकारहरू यस प्रकार छन्। निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। शैक्षिक योजनाको कार्यान्वयनका क्रममा गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। त्यस्तै योजनाको अन्त्यमा योजना सफल भयो भएन भनी गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू उल्लेख गर्नुहोस्। निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू यस प्रकार छन्। शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउनु, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, शिक्षण विधिलाई प्रभावकारी बनाउनु। त्यस्तै शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम गराउनु, पाठ्यक्रम, पाठ्यपुस्तक र आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गर्नु। प्रश्न नम्बर 7 मा रहेको छ, गृह कार्य एक निर्माणात्मक मूल्याङ्कन हो, पुष्टि गर्नुहोस्। कक्षामा पठन पाठन गरिएका र अन्य सम्बन्धित पाठहरूका बारेमा विद्यार्थीलाई घरबाट गरेर ल्याउन दिइने कामलाई गृह कार्य भनिन्छ। गृह कार्य विद्यार्थीले गरे गरेनन् भनी जाँचबुझ गरेर पृष्ठपोषण दिने गरिन्छ। त्यसैले गृह कार्य एक निर्माणात्मक मूल्याङ्कन हो।
प्रश्न नम्बर 8 मा रहेको छ, मापनको महत्त्व छोटोमा उल्लेख गर्नुहोस्। मापनको महत्त्व यस प्रकार छन्। 1. मूल्याङ्कनलाई सम्भव बनाउन मापन आवश्यक पर्छ। मापनबाट प्राप्त गरेका विभिन्न तथ्यहरूको विश्लेषणबाट शैक्षिक कार्यक्रमको सुधार गर्न सकिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, विद्यार्थीले विभिन्न विषयमा के कति सिके, के कस्ता त्रुटिहरू भए, के के सुधार गर्नुपर्ने हो भन्ने तथ्य मापनबाट प्राप्त हुन्छ। मापनद्वारा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। भौतिक र अभौतिक वस्तुहरूको निश्चित परिमाण र निश्चित गुणहरू थाहा पाउन मापनको महत्त्व छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, विद्यार्थीको स्तर वृद्धि र श्रेणीकरण मूल्याङ्कनको काम हो, उदाहरणसहित पुष्टि गर्नुहोस्। अब लामो उत्तरात्मक प्रश्नहरू। प्रश्न नम्बर 1, शैक्षणिक मूल्याङ्कनका परिभाषासहित यसको महत्त्व व्याख्या गर्नुहोस्। शिक्षण सिकाइ कार्यलाई गतिशील, वैज्ञानिक, सुधारात्मक, उद्देश्यमूलक, व्यावहारिक र प्रभावकारी बनाउनका लागि गरिने लेखाजोखाको कार्यलाई शैक्षणिक मूल्याङ्कन भनिन्छ। शैक्षणिक मूल्याङ्कनको महत्त्व यस प्रकार छन्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षण र मूल्याङ्कन बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। शिक्षण र मूल्याङ्कन बीचको सम्बन्ध यहाँ देखाइएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, मापनका प्रकारहरूको व्याख्या गर्नुहोस्। मापनका प्रकारहरू निम्नानुसार चर्चा गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, मापन र मूल्याङ्कनलाई परिभाषित गरी यिनको भिन्नता उल्लेख गर्नुहोस्। मापन र मूल्याङ्कनलाई यहाँ परिभाषित गरिएको छ र यसको भिन्नतालाई यहाँ देखाइएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, शैक्षणिक मूल्याङ्कनका उद्देश्यहरूको सूची बनाई कुनै दुईको व्याख्या गर्नुहोस्। शैक्षणिक मूल्याङ्कनका उद्देश्यहरू: क. श्रेणीकरण र स्तर निर्धारण, ख. प्रमाणपत्र प्रदान, ग. निदान तथा शैक्षणिक सुधार, घ. सिकाइको अभिवृद्धि। यीमध्ये दुईवटाको व्याख्या गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, मूल्याङ्कनका प्रकारहरू लेखी तिनका उद्देश्यहरू र महत्त्वको व्याख्या गर्नुहोस्। यहाँ मूल्याङ्कनका प्रकारहरू देखाइएको छ, साथै निर्माणात्मक मूल्याङ्कनको उद्देश्य र महत्त्व र निर्णयात्मक मूल्याङ्कनको उद्देश्य र महत्त्वलाई प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनका प्रकारहरूको वर्णन गर्नुहोस्। निर्माणात्मक मूल्याङ्कनका प्रकारहरू: कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनका प्रकारहरूको वर्णन गर्नुहोस्। निर्णयात्मक मूल्याङ्कनका प्रकारहरू: वार्षिक परीक्षा, बोर्डका परीक्षाहरू, प्रवेश परीक्षा। प्रश्न नम्बर 9 मा रहेको छ, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता देखाउनुहोस्। निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनको भिन्नतालाई यहाँ तालिकामा देखाइएको छ, तपाईहरूले यहाँबाट लेख्न सक्नुहुन्छ।